एसईई एकदम नजिक आइसक्यो। एसईई दिने स्टुडेन्टहरू एकदम डराएको छन्, टेन्सनमा छन् कि हाम्रो सिलेबस कभरै भएको छैन, कसरी एसईई दिने, कसरी राम्रो मार्क्स ल्याउने, कसरी पढेको कुरा फेरि रिभिजन गर्ने, के पढ्ने कि राम्रो मार्क्स आउँछ, त्यस्ता त्यस्ता धेरै क्वेसनहरू स्टुडेन्टको माइन्डमा छ। त्यसकै समस्या दूर गर्नको लागि आज भिडियो बनाएको छु। यस्तो टिप्स दिन्छु कि तपाईँले मात्रै यो 10 दिन राम्रोसँग मेरो भनेअनुसार पढिदिनु भयो भने तपाईँलाई राम्रो स्कोर गर्नबाट कोही रोक्दैन। यदि तपाईँको एसईईको लागि एकदम प्रिपेयर भएको छैन, सिलेबस कभर भएको छैन राम्रोसँग, तैपनि तपाईँले केही टेन्सन छैन। तपाईँले सोच्नुहुन्छ कि एसईईले कुन लाइफ डिसाइड गर्छ र अब म पछि राम्रोसँग पढ्नुहुन्छ, त्यस्तो सोच्नुहुन्छ भने तपाईँ एकदम लुजरवाला काम गरिराख्नु भएको छ। किनभने एसईईले त हो लाइफ डिसाइड गर्दैन, लाइफमा तपाईँ अब के गर्नुहुन्छ त्यो त भन्दैन, तर एसईईको रिजल्टले तपाईँ कस्तो मेहनत गर्नुभएको थियो त्यो एकदम भन्छ। एसईईको रिजल्टको केही फाइदा छैन भने त्यस्तो पनि नसोच्नुहोस्। एसईईको रिजल्टले नै तपाईँले राम्रो कलेजमा एडमिसन दिलाउने, स्कलरसिप दिलाउने काम पनि एसईईमा राम्रो रिजल्ट आएछ भने त्यसले एकदम हेल्प गर्छ। त्यसैले राम्रो त गर्नै पर्छ। तपाईँहरूको एसईईको रुटिन त भइहाल्यो। चैत 7 गतेदेखि तपाईँको इक्जाम छ, त सबैलाई थाहा छ, 15 गतेसम्म चल्छ। तपाईँहरूको ग्याप पनि धेरै दिएको छैन, तपाईँलाई म्याथ र साइन्समा मात्रै एक एक दिनको ग्याप छ। अब कसरी पढ्ने कि हामीले राम्रोसँग सिलेबस कभर गर्न सक्छौँ अथवा जसको सिलेबस कभर छ भने त्यसले अब कसरी रिभिजन गर्न सक्छौँ। सबभन्दा पहिला हामी च्याप्टर वाइज हेरौँ। इङ्ग्लिसको कुरा गरौँ। हाम्रो इङ्ग्लिसमा यस्तो हुन्छ, हामीले केही पढेका छैनौँ सालभर, तर हामीलाई ग्रामर आउँछ, रिडिङ र राइटिङ राम्रोसँग आउँछ भने चाहिँ तपाईँले इङ्ग्लिसमा त्यत्तिकै पनि तपाईँले 75मा 70 मार्क्स आइहाल्छ। त्यसैले इङ्ग्लिसमा धेरै पढ्नुभन्दा नि यहाँ हामीलाई प्र्याक्टिसको कुरा आउँछ। हामीलाई दिनमा 1 घन्टा पढे नि हामीलाई पुग्छ, यानि कि हाम्रो 10 दिन छ, 10 दिन एक एक घन्टा इङ्ग्लिस पढ्नुभयो भने अब तपाईँलाई पुग्छ। अब कुरा रह्यो कसरी पढ्ने, के पढ्ने। त्यत्तिकै टेक्स्ट बुक पल्टाएर पढ्नुभयो भने त्योबाट क्वेसन तपाईँलाई धेरै आयो भने 15-20 मार्क्सको आउला। अब त्यो पढेर त काम छैन, तपाईँ त फेल हुनुहुन्छ, राम्रो मार्क्स आउँदैन। कसरी पढ्ने, के के क्वेसन आउँछ त? त्यसैले पास्ट इयरको क्वेसनहरू प्र्याक्टिस गर्न एकदम जरुरी हुन्छ। जहाँबाट के फाइदा हुन्छ भने पास्ट इयर क्वेसन प्र्याक्टिस गर्नुभयो भने पास्ट इयरमा जस्तो क्वेसन सोधेको छ त्यस्तै त्यस्तै क्वेसन यो पालि पनि आउने हो। मोडेल त सेम त्यस्तै हुन्छ र त्यसपछि मोडेल सेम हुन्छ र कुनै कुनै क्वेसन त लगभग सेम पनि हुनसक्छ। अब त्यसपछि हामीले कस्तो क्वेसन आउँछ त इङ्ग्लिसमा, तपाईँलाई थाहा छ रिडिङबाट 40 मार्क्स, यानि कि हामीलाई प्यासेजहरू दिएको हुन्छ र त्यसको तल क्वेसन सोधेको हुन्छ। यानि कि इङ्ग्लिस बुकमा हामीलाई केही रटेर याद गरेर जानु पर्दैन, हामीलाई त्यही प्यासेज दिएको हुन्छ र त्यही प्यासेजबाट हामीलाई क्वेसन सोध्ने हो। कति मार्क्सको टोटल हाम्रो इङ्ग्लिस 75 मार्क्सको इक्जाम हुन्छ, जसमा 40 मार्क्स त्यस्तो हुन्छ। यानि कि एउटा प्यासेज फर्स्टमा दिएको हुन्छ जसबाट 5 मार्क्सको क्वेसनहरू सोधेको हुन्छ। त्यस्तै अर्को फेरि एउटा प्यासेज दिएको हुन्छ, पहिलाको प्यासेज 100 वर्डको, दोस्रो प्यासेज 200 वर्डको, यसबाट हामीलाई 10 मार्क्सको क्वेसन सोधेको हुन्छ। टेन सेट पल्टाउनुहोस्, त्यहाँ लेखेको पनि छ, पास्ट इयर क्वेसन हेर्नुहोस् र त्यसपछि कस्तो क्वेसन हुन्छ त्यो तपाईँले हेर्ने अनि त्यसपछि प्र्याक्टिस त्यही गर्ने इङ्ग्लिसमा एक पर डे 1 our. अनि त्यसपछि फेरि तेस्रोमा प्यासेज हुन्छ जसमा जो प्यासेज, यो दुईटा प्यासेज तपाईँको बुकमा भएकै के पोएम होस् या केही स्टोरीहरू होस्, त्यो दुईटा तपाईँको बुकबाट आउँछ। यो दुईटा जुन 10 मार्क्सको क्वेसन र 15 मार्क्सको क्वेसन, एउटै क्वेसन 10 मार्क्सको हुँदैन, यसमा अब धेरै क्वेसन 10वटा क्वेसन एक एक मार्क्सको अथवा फरक फरक हुन्छ। त्यसरी 10 मार्क्सको टोटल क्वेसन सोधिन्छ, जुन पास्ट इयर क्वेसन हेर्दा तपाईँले थाहा पाइहाल्नुहुन्छ। अनि त्यसपछि यो पनि अनसिन दुईटा हाम्रो के हुन्छ प्यासेजहरू दिएको हुन्छ। यो 200 वर्डको हुन्छ, यो 300 वर्डको प्यासेज दिएको हुन्छ, पढेर तपाईँले एन्सर दिनु पर्यो। यसरी तपाईँको 40 मार्क्स यहाँबाट आउँछ। यसको लागि के हामीलाई बुक एकदम पढेर रट्टा मारेर जानुपर्छ त होइन, तपाईँले राम्रोसँग पढ्न आउँछ, बुझ्नुहुन्छ र सम्झेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। र त्यसपछि हाम्रो 35 मार्क्सको आउँछ के राइटिङबाट। राइटिङ भनेको के एसे लेख्ने, लेटर लेख्ने, अब लिभ एप्लिकेसनहरू भयो, त्यस्ता त्यस्ता कङ्ग्रेचुलेसन लेटरहरू भयो, त्यस्ता त्यस्ताहरू कन्डोलेन्स भयो, त्यस्ता त्यस्ता तपाईँलाई लेख्न सोध्छ, क्वेसनमा दिएको हुन्छ यो लेख र तपाईँले त्यो लेख्नुपर्छ। अब त्यसको लागि पनि प्र्याक्टिस गर्नु पर्यो। त्यसको सबैको के हुन्छ फर्म्याट हुन्छ, त्यस्तै त्यस्तै गरेर तपाईँलाई 10, 16, 16, 8, 24, 24 मार्क्सको यसरी राइटिङबाट क्वेसन आउने हो।
हुन त टोटल 35 आउँछ, जसमा 11 मार्क्सको ग्रामर आउँछ र हाम्रो 24 मार्क्सको के आउँछ, 24 मार्क्सको राइटिङ आउँछ, जसमा एसे भयो, लेटर भयो, सबै यहाँ लेखेको छ, योहरू आउँछ। यसको फर्म्याट पाउनुहुन्छ, यहाँ लेखेको कुराहरू मात्रै आउने हो, त्यसैले सबैको फर्म्याट हेर्ने, प्र्याक्टिस गर्ने र तपाईँले यो 24 मार्क्स ल्याउनबाट कोही रोक्दैन। र बाँकीको 11 मार्क्स ग्रामरको रह्यो। ग्रामर तपाईँले यदि कहिले पढ्नु भएको छैन भने यो छोडिदिँदा नि हुन्छ अहिलेको लागि। ग्रामर एकदम इम्पोर्टेन्ट हो, तर कहिले पढ्नु भएको छैन भने छोडिदिँदा नि हुन्छ, किनभने यति मात्रै पढ्न तपाईँलाई एक महिना लाग्छ र एक महिना त एसईको लागि टाइम पनि छैन। त्यसैले पढ्नु भएको छ भने रिभिजन त तुरुन्तै हुन्छ, एक दिनमै सबै भइहाल्छ, तर पढ्नु भएको छैन भने यो छोडिदिँदा नि हुन्छ। तर पढ्नेले राम्रोसँग पढ्नुपर्छ, एकदम काम लाग्छ यो। अब त्यसपछि नेपालीको कुरा गरौँ। इङ्ग्लिस यसरी पढेर पर डे 1 our पढ्ने, प्र्याक्टिस गर्ने, त्यसपछि मजाले राम्रो मार्क्स आइहाल्छ। त्यसपछि नेपालीको कुरा रह्यो। नेपाली पनि त्यस्तै त्यस्तै क्वेसन प्यासेज दिने हो, शब्दार्थ सोध्ने हो, शुद्ध गर्न हामीलाई भन्ने हो, वाक्यहरू दिएर त्यस्तो त्यस्तो क्वेसन पास्ट इयरको हेर्दा थाहा भइहाल्छ। त्यो पनि नेपाली टेक्स्ट बुक पढ्नुभन्दा नि हामीले राइटिङ प्र्याक्टिस गर्नुपर्छ। त्यहाँ पनि हामीलाई प्यासेजहरू लेख्न भन्न सक्छ, हामीले लेटरहरू लेख्न भन्न सक्छ, जुन पास्ट इयर क्वेसन हेर्दा तपाईँले बुझ्नुहुन्छ, त्यो अनुसार प्र्याक्टिस गर्नुपर्छ पर डे 1 our कमसेकम। र पास्ट इयर क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईँको के हुन्छ, कन्फिडेन्स बुस्ट हुन्छ र एसईमा तपाईँलाई डर पनि लाग्दैन, मजाले लेख्न सक्नुहुन्छ। धेरैको राइटिङ पनि नेपालीमा स्लो हुन्छ, तपाईँले त्यो राइटिङ प्र्याक्टिस पनि, लेख्न प्र्याक्टिस पनि गर्नु पर्यो त्यही एक घन्टाभित्र। त्यसपछि त्यही दिनमा अर्को हामीले च्याप्टर भन्छु रे सब्जेक्ट सोसल पढ्नु पर्यो। सोसल हामीलाई यो पनि एउटा के हो, अलिअलि हामीलाई पुरै बुक हेरेर त्यसबाट कुरा बुझ्नु पर्यो, त्यसैले एक घन्टा पढ्नु पर्यो। अनि त्यसपछि हामीलाई यसमा आउने बुकबाटै हो, बुकभित्रैबाट हो, तर हामीलाई यसमा पनि नेपालीमा लेख्नुपर्छ र धेरै लेख्नुपर्छ। त्यसैले हामीलाई राइटिङ प्र्याक्टिस यसको लागि पनि गर्नुपर्छ। र पास्ट इयरमा कस्तो कस्तो क्वेसन आएको छ यसको लागि एकदम इम्पोर्टेन्ट। पास्ट इयरको क्वेसन 10 सालको यदि हेरेर जानुभयो भने तपाईँलाई त्यस्तै त्यस्तै क्वेसन यसपालि पनि आउँछ है, त्यो विचार गर्नु होला। त्यसैले यसको पनि पास्ट इयर क्वेसन हेर्नु होला। र हामीलाई क्वेसन कसरी सोध्ने हो, 11 मार्कको 11वटा भेरी सर्ट क्वेसन र 9वटा क्वेसन सर्ट क्वेसन, जुन सर्ट क्वेसन 4 मार्कको हुन्छ, भन्नाले 36 मार्कको सर्ट क्वेसन आउँछ र 4वटा लङ क्वेसन आउँछ। लङ क्वेसन एउटाको मार्क्स 7 हुन्छ, 7 मार्क्स इन्टु 4 गर्दा 28 मार्कको, यसरी 75 मार्क्सको क्वेसन आउँछ। तपाईँले सामाजिकहरूमा लेख्नै सक्नुहुन्न, त्यस्तो धेरै स्टुडेन्टको के हुन्छ, त्यस्तो समस्या हुन्छ। अब त्यसको लागि हामीले 11 मार्क्स यदि राम्रोसँग पढेर गएको छौँ भने यो 15 देखि 30 मिनटभित्रमा 11वटा क्वेसन मान्छेले गरिहाल्छ, किनभने 1 मार्क्स क्वेसनमा क्वेसनको एन्सर एक लाइनदेखि 2-3 लाइनसम्मको हुन्छ, त्यसमै तपाईँको 1 मार्क्स आइहाल्छ। त्यस्तै यो हाम्रो छोटो उत्तर भन्नाले सर्ट क्वेसन जुन 4 मार्क्सको छ, यो आधा पाना जति अथवा राम्रो छ भने एक पाना लेख्दा नि भयो, तर यो हाम्रो 9वटा क्वेसन छ भने 5-6 मिनट लागे नि हामीलाई एउटा क्वेसन दिन भने चाहिँ एक घन्टाभित्रमा यो पनि एक घन्टादेखि सवा घन्टाभित्रमा यो पनि भइहाल्छ। र यो चारवटा क्वेसन पनि 1देखि 1.5 घन्टासम्ममा भइहाल्छ। 1.5 घन्टा धेरै लाग्यो भने चारवटा मजाले गर्न सक्नुहुन्छ। यसरी टाइम पनि तपाईँले त्यो हेरेर गर्नुपर्छ, नत्र मान्छेले सर्ट क्वेसनमा, भेरी सर्ट क्वेसनमा धेरै टाइम लगायो भने फेरि पछि तपाईँलाई एकदम कम मार्क्स आइहाल्छ। त्यसैले त्यो टाइम म्यानेज गरेर सोसलको इक्जाम पनि दिनुपर्छ र प्र्याक्टिस पास्ट इयर क्वेसन गर्ने है। त्यसपछि तपाईँलाई यसमा पनि के हुन्छ, समस्या हुँदैन। यसमा क्वेसन हेर्नुहोस्, क्वेसन कसरी आउने हो, कति मार्क्सको आउने हो, कुन युनिटबाट, त्यो पनि यहाँ लिएर तपाईँको लागि आएको छु। यहाँ हेर्नुहोस्, यो फर्स्ट युनिटबाट हामीलाई मात्रै 5 मार्क्सको सोध्छ, त्यस्तै 2 युनिटबाट 5, त्यस्तै थर्डबाट 8, यसरी यसरी गरेर तपाईँलाई सोध्छ। अलि हेर्नु होला कुनबाट धेरै सोध्छ त्यो अलि राम्रोसँग पढेर जानु होला। अब जुनबाट कम सोध्छ भने त्यो च्याप्टर, त्यो युनिट पनि सानो होला। त्यसैले हामीले यदि पास्ट इयर त्यसमा पनि यदि तपाईँले राम्रोसँग पढ्नु भएको छ भने ठिक छ, पास्ट इयर प्र्याक्टिस गर्नुहोस्। यदि यो युनिटहरू पढ्नु भएको छैन, अहिले गएर पढ्न चाहनुहुन्छ भने त्यहाँ कति छ कति छ, यति युनिट पढ्न तपाईँलाई धेरै दिन लाग्न सक्छ। त्यसैले मेरो विचारमा यदि पढ्नु भएको छ भने त्यही पनि पास्ट इयर क्वेसन हेर्नुहोस्, मोडल क्वेसनहरू हेर्नुहोस्, किनभने त्योबाट रिभिजन हुन्छ। यदि पढ्नु भएको छैन भने त्यही पनि पास्ट इयर अथवा मोडल क्वेसनहरू नि हेर्नु, किनभने यो पढ्न जानुभयो भने धेरै टाइम लाग्छ। त्यसैले पास्ट इयरकै क्वेसनहरू हेऱ्यो भने त्यो क्वेसनहरू पढ्ने, त्यो क्वेसनसहित एन्सर भएको वाला पढ्ने है। अब तपाईँले क्वेसन आउँदै आउँदैन भने कसरी बनाउने, त्यो एन्सर पढ्ने अनि त्यसपछि कुनै कुनै राइटिङ प्र्याक्टिस गर्ने, त्यसरी तपाईँले सामाजिकको पनि पास गर्न सक्नुहुन्छ, राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। यसमा पनि बुझेको कुरा लेख्ने हो, अब यसमा पनि धेरै गाह्रो हुँदैन। र कुरा रह्यो साइन्सको, साइन्समा हामीले के गर्छौँ, साइन्स अलि हाम्रो यो पनि डिटेलमा अलि धेरै च्याप्टरहरू भएको सब्जेक्ट हो, त्यसैले यो हामीले दिनमा 2 घन्टा पढ्नुपर्छ र यसको पनि पास्ट इयर प्र्याक्टिस गर्नुपर्छ। साइन्समा हाम्रो 19वटा च्याप्टर छ, 19वटा च्याप्टर तपाईँको लागि हामीले यही च्यानलमा वान सर्ट भिडियो यानि कि एउटा च्याप्टर एउटा भिडियोमा कम्प्लिट गराएको छ, त्यसमै पास्ट इयर क्वेसनहरू पनि छ। त्यसैले यदि तपाईँले राम्रोसँग अहिले पनि कम्प्लिट गर्नुभएको छैन भने त्यो भिडियो हेरेर साइन्स पनि कम्प्लिट गर्न सक्नुहुन्छ र साइन्सको model question, past year question practice गर्न सक्नुहुन्छ, अथवा जहाँबाट होस् तर पास्ट इयर क्वेसन प्र्याक्टिस गर्ने र तपाईँले सिलेबस त कभर गर्नै पर्छ। यहाँ हेर्नुहोस्, हाम्रो यो दुईवटा एक फर्स्ट च्याप्टर र 13 च्याप्टरबाट दुइटै मिलाएर 8 मार्क्सको सोध्छ। त्यसपछि हाम्रो बायोलोजीबाट 23 मार्क्सको, फिजिक्सबाट 25 मार्क्सको र केमिस्ट्रीबाट 19 मार्क्सको क्वेसन सोध्छ है। अनि त्यसपछि हाम्रो रह्यो म्याथको। म्याथ कसरी पढ्ने त, हामीले म्याथ कसरी पढ्ने यसको लागि पनि 2 घन्टा पर डे पढ्नुपर्छ। तपाईँले च्याप्टर सबै सकाइसक्नु भएको छ, सिलेबस कभर गरिसक्नु भएको छ भने रिभिजनको लागि तपाईँले के गर्नुहुन्छ, तपाईँसँग नोट होला त्यो पढ्ने। र यदि कसैको सिलेबसै सकेको छैन, तपाईँले कुनै च्याप्टर राम्रोसँग आउँदैन भने यही च्यानलमा वान सर्ट भिडियो त्यसको पनि छ सबै च्याप्टरको, त्यसैले त्यो हेरेर पनि तपाईँले त्यसमा पास्ट इयर क्वेसन पनि छ, त्यसैले त्यो मात्रै हेर्नुभयो, त्यो राम्रोसँग हेर्नुभयो भने तपाईँले त्यहाँबाट नि सिलेबस कभर हुन्छ। र त्यसपछि हामीलाई पास्ट इयर क्वेसन त्यसपछि बनाउँदै गर्ने हो। यसमा पनि हामीलाई यसरी मार्क्स आउँछ त्यो सबै युनिटबाट। अब त्यसपछि अप्सनल फर्स्ट यानि कि अब 5वटा सब्जेक्टको कुरा रह्यो, 5वटा सब्जेक्ट कति कति पढ्ने त्यो भनिदिएँ। अब त्यसपछि हाम्रो अप्सनल फर्स्टमा अब कसैको इकोनोमिक्स हुन्छ, कसैको ओपिटी म्याथ हुन्छ। अब जसको ओपिटी म्याथ छ भने त 2 घन्टा कमसेकम पढ्नै पर्छ एक दिनमा, किनभने त्यो पनि अलिक गाह्रै सब्जेक्ट हो। यदि ओपिटी म्याथ बाहेक अर्को अर्को छ भने 1 घन्टा पढ्दा नि हुन्छ। यसको लागि पनि हामीले के गर्नुपर्छ, पास्ट इयर क्वेसनहरू त प्र्याक्टिस गर्नै पर्छ। तर कहिले पढेकै छैन, च्याप्टरहरू कम्प्लिट गरेकै छैन भने त वान सर्ट भिडियो यानि कि तपाईँले कहीँबाट होस् जहाँबाट होस् तर के गर्नु पर्यो, च्याप्टरहरूको भिडियो हेरेर आफैले पढेर सक्नुहुन्न। त्यसैले युट्युबमा भिडियो खोज्ने सबै च्याप्टरको र वान सर्टवाला जुन एउटै भिडियोमा पुरै च्याप्टर कम्प्लिट गरेको त्यस्तो त्यस्तो भिडियो हेर्ने र त्यहाँ हामीले त्यो कम्प्लिट गरेपछि पास्ट इयर क्वेसन प्र्याक्टिस गर्ने, त्यसपछि तपाईँले त्यसमा पनि राम्रो मार्क्स आइहाल्छ। अब त्यसपछि हाम्रो अप्सनल सेकेन्ड हुन्छ, जो हाम्रो त्यति गाह्रो त हुँदैन, सिलेबस पनि कम हुन्छ, त्यसैले त्यो पनि 1 घन्टा अथवा 45 मिनट पढेर नि तपाईँले पास्ट इयर क्वेसन हेर्ने कस्तो आइरहेको छ त्यसको पनि जुन अब तपाईँको अप्सनल सब्जेक्ट छ त्यसपछि त्यो पनि त्यसरी पढ्ने, त्यो अनुसार पास्ट इयर क्वेसन हेर्नै पर्छ कि त्यत्तिकै टेक्स्ट बुक पढेर राम्रो मार्क्स आउँदैन, त्यो तपाईँले दिमागमा बसालिहाल्नुपर्छ। र त्यसपछि यसको पनि तपाईँले गाह्रो जुन च्याप्टरहरू लागिरहेको छ त्यसको युट्युबमा भिडियो खोजेर हेर्न पनि सक्नुहुन्छ। अब तपाईँको डेली रुटिन के भयो, मैले त भने यो सब्जेक्ट यति पढ्ने त्यति पढ्ने, तर यो कसरी पढ्ने र कति पढ्ने त्यो भने, तर अब त्यो तपाईँको दिनमा कति पढ्नुपर्छ त्यो एकचोटि हेरिहालौँ। तपाईँको डेली रुटिन अब 10 दिनको लागि मात्रै हो, यो जिन्दगीभरिको लागि छैन, त्यसैले गाह्रो भयो नि यदि फलो गर्नुभयो भने तपाईँलाई एकदम डिसिप्लिन पनि सिकाउँछ यसले र तपाईँलाई यसैमा मार्क्स पनि बढाउँछ है। तपाईँले कमसेकम इङ्ग्लिसको लागि 1 आवर, नेपालीको लागि 1 आवर, त्यसरी त्यसरी सबै हामीले जोडेर तपाईँले दिनमा यसरी जोड्नुभयो भने 10 घन्टा पढ्नुपर्छ। अब मान्छेले सोध्छ 10 घन्टा दिनमा पढ्न त कसरी सक्ला, हामीले त एक वर्षसम्म 1 घन्टा पनि दिनमा पढेन, तपाईँले 10 घन्टा भन्नुहुन्छ। अब त्यो तपाईँले 10 दिन मात्रै पढ्नु पर्यो, धेरै कुन म भनिरहेको छु तपाईँले जिन्दगीभरि पढ्नको लागि 10 दिन यसरी पढ्नु न, यो 10 दिन यसरी पढ्नुभयो भने तपाईँको एसईमा त राम्रो मार्क्स आउँछ नै, तर तपाईँलाई डिसिप्लिन पनि यसले सिकाउँछ। तपाईँ एउटा स्टुडेन्ट हो, मेहनती मान्छे हो भने त्यो पनि कुरा बुझाउँछ। यसरी मात्रै 10 दिन पढिदिनु भयो भने अब 10 घन्टा कसरी पढ्ने? अब 10 घन्टा त धेरै भयो। टोटल हाम्रो 24 आवर्स हुन्छ दिनमा। जुन 24 आवर्समा चाहिँ मान्छेले 7-8 घन्टा सुतेर बिताउँछ भन्छ मान्छेले 5-6 घन्टा त यताउता खाँदा त्यति यताउता गर्दै गइहाल्छ भन्नाले अब त टाइम त थोरै रहन्छ त, त्यसरी सोच्छ। तर हामी यदि बिहान 7 बजे उठ्यौँ, 7 बजे उठ्छौँ र 12 बजे राति के गर्छौँ, सुत्छौँ। 12 बजे राति हामी पिएमए लेख्थ्यौँ, 12 बजे राति हामी सुत्छौँ भने अब हाम्रो बिचमा टाइम कति रह्यो? हामीले 7 घन्टा सुत्यो भने त्यही पनि हाम्रो टाइम रह्यो कति? हाम्रो टाइम रह्यो 20 कति रे 17 आवर। कति रह्यो? 17 घन्टा टाइम रह्यो बिचमा। अब 17 घन्टामा तपाईँलाई 10 घन्टा मात्रै पढ्न भनिरहेको छु, त्यो पनि 10 दिनको लागि मात्रै, कुन सा मैले सधैँको लागि भनिरहेको छु। अब 17 घन्टामा 10, अब तपाईँको 7 घन्टा यताउता खान पिन अब जे जे गर्नु छ, 7 घन्टा फ्रेस हुनमा गुजार्ने, 10 घन्टा पढ्ने। के अब बसेर 10 घन्टा रेगुलर पढ्ने? होइन। तपाईँले यसबार यो 7वटा तपाईँले सब्जेक्ट छ, 7वटामा कुनै एउटा सब्जेक्ट उठाउने सबभन्दा पहिला, र त्यो सब्जेक्टको जति घन्टा छ, जस्तै तपाईँले म्याथ सबभन्दा पहिला उठाउनु भयो भने म्याथ तपाईँले 2 घन्टा लगातार पढिदिनु पर्यो। त्यसपछि बिचमा ब्रेक लिने, खाना खानु छ या केही गर्नु छ भने त्यो बिचमा गर्ने, त्यसपछि अर्को सब्जेक्ट उठाउने, र त्यसपछि जति अब त्यसपछि यदि तपाईँले नेपाली उठाउनु भयो भने अब नेपाली 1 घन्टा पढ्ने, त्यसपछि ब्रेक लिने, त्यसरी त्यसरी गरेर तपाईँले एक दिनमा टार्गेट 7वटाकै बनाउनु कि 7वटै मैले पढ्छु, तर यदि 7वटा भएन भने कमसेकम 6वटा सब्जेक्टहरू पढ्नु होला एक दिनमा। 6वटा पढ्नुभयो भने 8-9 घन्टा तपाईँको स्टडी हुन्छ। र त्यसपछि जुन आज सब्जेक्ट छुटेको छ त्यो अर्को दिन त्यही सबभन्दा पहिला पढ्ने, र त्यो दिन पनि 6 अथवा 7वटा सबै सब्जेक्ट पढ्ने। अब कसै कसैले सोच्न सक्छ, सर म एक दिनमा नेपाली सकाउँछु, एक दिनमा इङ्ग्लिस सकाउँछु, एक दिनमा साइन्स सकाउँछु, त्यसरी पुरै पढ्छु, त्यसरी सोच्नुहुन्छ भने त्यसरी अलिक गाह्रो हुन्छ, तपाईँले झ्याउ लाग्न सक्छ। त्यसैले यसरी तपाईँले पढ्नुभयो भने त्यति झ्याउ लाग्दैन, सब्जेक्ट चेन्ज हुन्छ, तपाईँको दिमागले के सोच्छ काम फरक फरक गरिरहेको छु, तपाईँले टेन्सन हुँदैन, धेरै झ्याउ लाग्दैन। र तपाईँले एउटै सब्जेक्ट दिनभरिमा मैले एकै दिनमा पुरै सिलेबस सकाउँछु त्यसरी पढ्नुभयो भने तपाईँको दिमागले सोच्छ यत्रो ठुलो सिलेबस कसरी सकाउन सकोस्। र एउटा कुरा अझै विचार गर्नुपर्छ, हामीले पहिला हाम्रो 10 दिन मात्रै टाइम छ भने त्यहाँ के गर्नुपर्छ, हामीले 2 घन्टा त म्याथ पढिरहेछौँ, अब त्यो 2 घन्टा म्याथ पढिरहेछौँ भने कसरी पढ्ने कि त्यो 10 दिन मात्रै छ, यानि कि 10 दिन हामीले 2-2 घन्टा यानि कि 20 घन्टामा कसरी त्यो 15-16वटा च्याप्टर छ कसरी सकाउने त्यो सोच्नुपर्छ। यानि कि एक दिनमा सानो च्याप्टर छ भने एक दिनमा 2 च्याप्टर र ठुलो छ भने एउटा सकाउनु पर्छ, त्यो पनि दिमागमा बसाल्नुपर्छ, सिलेबस त्यसैले हेरेर पढ्नुपर्छ है, त्यो पनि ध्यान राख्नु। यसरी पढ्नुभयो भने तपाईँको मार्क्स धेरै ल्याउनबाट कसैले रोक्दैन र तपाईँले यो डिसिप्लिन पनि यसले धेरै सिकाउँछ। यति पढ्नुभयो भने पछिका दिनमा तपाईँले एकदम हेल्प गर्छ। तपाईँले एसईको इक्जामबाट तपाईँको राम्रो मार्क्स आयो, यदि तपाईँले आफ्नो मेहनतबाट ल्याउनु हुन्छ भने एसईले के दिने हो, तपाईँको बेस दिने हो। यो राम्रोसँग यदि तपाईँले पढ्नु भएको छ भने अगाडि जाँदा एकदम इजी हुन्छ। मान्छेको बेसिक यदि राम्रो छैन भने अगाडि जाँदा एकदम गाह्रो हुन्छ, त्यसैले बेसिक क्लियर भनेको एसईमा नै हुने हो। त्यसैले राम्रोसँग पढ्नु होला। मार्क्सले धेरै इफेक्ट नपारे नि तपाईँको यो 10 दिनको मेहनतले धेरै जिन्दगीमा इफेक्ट पार्छ, त्यसैले यो गर्नु होला है। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्नु होला। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।